गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको घटनामा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको संसदीय समितिले निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिले गृहमन्त्री रमेश लेखक, मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी लगायतका पदाधिकारीसँगको छलफलपछि घटनामा मानव अधिकार उल्लङ्घन भएको निष्कर्ष निकालेको हो। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 लगायतका अन्तर्राष्ट्रिय कानुनले प्रदान गरेको नागरिकको नैसर्गिक अधिकारमा समेत असर पुर्याएको समितिले निष्कर्ष निकालेको हो। समितिले मानव अधिकार उल्लङ्घनको घटनाका दोषीमाथि आवश्यक छानबिन गरी कानुनी कारबाही गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति विमला सुवेदीले जानकारी दिइन्। चैत 15मा काठमाडौँको तिनकुने क्षेत्रको प्रदर्शनमा एभिन्युज कर्मी सुरेश रजक र किर्तिपुरका सबिन महर्जनको मृत्यु भएको थियो। घटनामा 50 जनाभन्दा बढी घाइते भएका थिए।